यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यः स्वानुभावमखिलश्रुतिसारमेक मध्यात्मदीपमतितितीर्षतान्तमुन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। यथा धर्मादयश्चार्था मुनिवर्यानुकीर्तितः न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। पाहि पाहि महायोगिन् देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। विपदः सन्तु नः शश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनं यत्स्यात् अपुनर्भवदर्शनम्। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2079 साल आषाढ 9 गते बिहिबार, तदनुसार सन् 2022 जुन 23 तारिक आषाढ कृष्ण पक्षको दशमी तिथि, रेवती नक्षत्र, शोभन योग, पणीकरण, आनन्दादि योगमा मित्र योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने हुन्छ। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त यसको जानकारी गर्न अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईको मन अत्यन्त पुलकित हुनेछ। सानै प्रयासले ठूला ठूला उपलब्धिहरू हासिल हुने देखिन्छन्। व्यापार व्यवसायबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने वैदेशिक रोजगारको योग पनि अत्यन्त राम्रो रहेको छ। यात्रामा आफूले सोचेको जस्तै आनन्द लिन सकिने दिन आज रहेको छ। दर्शकवृन्द, वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी मिष्टान्न भोजनको राम्रो योग रहेको छ। विद्यामा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। साथीभाइसितको सम्बन्ध अत्यन्त मजबुत हुँदै जाने देखिन्छ। नयाँ काम गर्ने दिन पनि आज रहेको छ। दर्शकवृन्द, मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई आफूले गरेको कामप्रति त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। के गरौँ कसो गरौँ अनि अरू आफ्ना सँगैका साथीहरू कहाँ कहाँ पुगिसके म भने भन्ने खालको अगर एक प्रकारको चाहिँ हिंताबोध ग्रन्थीले सताउने देखिन्छ। तर अपराह्न पछाडि तपाईँ म जे छु ठिक छु, जे गरेको छु राम्रो गरेको छु भन्ने आफैले आफैलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्ने देखिन्छ। अनावश्यक खर्च पनि बढ्न सक्नेछ, त्यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। आफ्ना माता पिताका लागि महत्त्वपूर्ण दिन साबित हुने देखिन्छ। आज जग्गा जमिन जोड्ने योग पनि त्यत्तिकै राम्रो रहेको छ। गरेको कामबाट राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ भने वस्त्र प्राप्तिको योग पनि राम्रो रहेको छ। आज सिंह राशि। सिंह राशि उनीहरूका लागि आज पठन पाठनमा केही विलम्ब हुन सक्छ, त्यति ध्यान नजान सक्छ। सङ्गतले गर्दा केही धन सम्पत्ति गुम्न सक्छ। मैले कस्ताको सङ्गत गरेछु भन्ने ख्याल गर्नुपर्ने देखिन्छ। मनमा अनावश्यक कुराहरू खेलिरहँदाखेरि र भएको भन्दा नभएको कुराहरू बढाइ चढाइ गरेर साथीभाइको माझमा प्रस्तुत हुँदाखेरि तपाईँको विश्वास पनि गुम्न सक्छ। यसमा एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। अन्य पक्ष मध्यम देखिन्छ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी पारिवारिक जीवन अत्यन्त राम्रो रहेको छ। समाजमा तपाईँको इज्जत प्रतिष्ठामा वृद्धि हुँदै जाने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र अब्बल रहेको छ। कुनै विशेष परोपकार समाजसेवाबाट चाहिँ आफूलाई सन्तुष्टि प्राप्त गर्ने पनि देखिन्छ आज। तर पेटको समस्या बल्झन सक्छ, त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी प्रेम मामिलामा सफलता प्राप्त हुने देखिन्छ। आफूले गर्दै गरेको कामप्रति पनि राम्रो चाहिँ भनौँ विश्वास अझ बढ्दै जाने देखिन्छ। सम्मान र मानमा पनि वृद्धि हुँदै जाने देखिन्छ। साथसाथै तपाईँबाट धार्मिक यात्रा पनि हुने देखिन्छ। आज गरेको कामबाट केही सन्तुष्टि त केही असन्तुष्टि भए तापनि जे होस् तपाईँको समग्र मूल्याङ्कनमा भने राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। आज वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि अलिकति खानपानमा बढी रुचि भएको हो कि भन्ने जस्तो हुन्छ। जिब्रोले अलि मिठा मिठा कुराहरू मात्र खोजे जस्तो अनुभूति हुने देखिन्छ। स्वास्थ्यमा केही गडबड पनि हुन सक्छ। विशेष गरी दाम्पत्य जीवनमा केही खटपट नहोला भन्न सकिन्न। सन्तानबाट राम्रै सन्तुष्टि मिल्नेछ। मातृपक्षबाट केही चिन्ता अथवा केही तनाव झेल्नु पर्ला। जति गरे पनि जस पाउन भने केही गाह्रो पर्ने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी गणेशजीको आराधना गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, धनुराशि। धनुराशि उनीहरूका लागि आज विशेष गरी तपाईँको मान सम्मानमा वृद्धि हुँदै जाने देखिन्छ। पठन पाठन मध्यम खालको रहेको छ। खानामा त्यति रुचि हुँदैन, अजीर्ण बनिरहेको हो कि भन्ने खालको पनि हुन्छ दर्शकवृन्द। साथसाथै सुमधुर सम्बन्ध भने नयाँ तरिकाले नयाँ सिराबाट स्थापित हुने देखिन्छ। कुनै महत्त्वपूर्ण पद प्रतिष्ठाको भागीदार पनि बनिने देखिन्छ आज। मकर राशि। मकर राशि उनीहरूका लागि आज विशेष गरी लेखन कला, वाक कलाबाट सम्मान मिल्नेछ। तपाईँले गर्दै गरेको कामको चौतर्फी रूपमा तारिफ पनि हुने देखिन्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर अरूको उपकारमा लाग्ने हुनाले तपाईँलाई पनि विशेष सबैको सहयोग र समर्थन पनि प्राप्त हुने देखिन्छ। खुट्टा तान्नेहरू आफै पछुताउने देखिन्छन् आज। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि आज विशेष गरी तपाईँ आफ्नो सोझो तरिकाले काम गरिरहने इमान्दार व्यक्तिको रूपमा सबैले चिन्नेछन्। तपाईँलाई मिष्टान्न भोजनको राम्रो योग रहेको छ। तपाईँका हातबाट शुभ कर्महरू, माङ्गलिक कामहरू हुनेछन्। कर्तव्य परायणताका कामहरू पनि हुँदै जाने देखिन्छन्। तपाईँलाई विशेष गरी साथीभाइको राम्रै सहयोग प्राप्त हुने देखिन्छ। तपाईँको उन्नति प्रगति देखेर जल्नेहरू भने बढ्न सक्छन्, त्यसमा सतर्कता अपनाउनु पर्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको व्यापार व्यवसायबाट राम्रै प्रगति हुने देखिन्छ। साझेदारीमा, सामूहिक रूपमा अथवा पार्टनरमा गरेको कामभन्दा तपाईँले एक्लै गरेको कामबाट तपाईँलाई राम्रो हुने देखिन्छ। दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। पेट सम्बन्धी, रगत सम्बन्धी केही विकारहरू पनि देखिन सक्छन्। तसर्थ त्यसमा भने एकदम सतर्कता अपनाउनु पर्नेछ। पशु चौपायाबाट सोचे जस्तै लाभ हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा, सल्लाह, सुझाव केही छ भने तलको नम्बरबाट चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। मलाई अहिलेलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् BMH television. नमस्कार।